मेरो पहिलो कविताको शीर्षक छ पीडा। पीडा। भोक हुनु अन्न पनि हुनु, भोक हुनु अन्न पनि हुनु, तर भोक र अन्नको दूरी धरती र आकाशको जस्तै हुनु पीडाको एक महाकाव्य हो। मेरो दोस्रो कविता बुद्ध र म। जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ, जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। उसले आफ्ना वरिपरिका सबै पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। अर्को कविता सियो। नाङ्गो हुनु त सियो जस्तो, नाङ्गो हुनु त सियो जस्तो, सर्वाङ्ग नाङ्गै छ, तर सदियौँदेखि मानिसको लाज छोप्ने लुगा सिइरहेछ निशब्द। नाङ्गो हुनु त सियो जस्तो। अर्को कविता आकाश। धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, तर आकाश कहिल्यै धुवाँको देश कहलिएन, ऊ त सधैँ जुन ताराकै देश कहलियो। अर्को कविता सागर। सुक्ने भनेको त खहरे हो, सागर सुक्दैन। सुक्ने भनेको त खहरे हो, सागर सुक्दैन। सुकिहाल्यो भने प्रलयंकार सहित आफ्नो ठाउँमा एउटा हिमाल खडा गरेर सुक्छ। सुक्ने भनेको त खहरे हो, सागर सुक्दैन। र अर्को कविता घर झगडा। घर झगडा परेपछि दो बाटोमा तपिरहेका बर पिपल बीच पर्खाल लगाए। झगडा मिलेपछि पर्खाल भत्काए। अलिकति ढुङ्गा भने छेउमा मौजदात राखी छोडेको छु। अर्को कविता पुल। माथि चलायमान पाइला र गाडीहरू, तल चलायमान नदी, बीचमा यो निश्चल पुल माथिका र तलका चालहरूको अभिलेख राखिरहेको छ वर्षौंदेखि। कुनै दिन यो पुल आफै चल्यो भने के हुन्छ? धन्यवाद।